शनिबार नेपाल राष्ट्र बैंकले आफ्नो ६४औं स्थापना दिवस मनाएको छ। राष्ट्र बैंक केन्द्रीय कार्यालय बालुवाटारमा भएको स्थापना दिवसको कार्यक्रममा गभर्नर चिरञ्जीवी नेपालले वित्तीय क्षेत्रमा लिएका पहल कदमीको परिणामस्वरूप वित्तीय पहुँचमा व्यापक विस्तार भएको बताएका छन्। समावेशी र दिगो आर्थिक वृद्धिका लागि वित्तीय क्षेत्रमा नीतिगत सुधार र आर्थिक स्थायित्व आवश्यक हुनेमा राष्ट्र बैंकको पहल र राजनीतिक स्थायित्वबाट यस्ता संकेतहरू देखिन थालेको उनले बताए। नेपाल राष्ट्र बैंकको मुख्य दायित्व नै मुलुकको समग्र विकासमा सहयोग पुर्याउनु भएको भन्दै राष्ट्र बैंक नेतृत्व त्यसका लागि प्रतिबद्ध रहेको बताउनुभयो। नीतिगत सुधारकै कारण कृषि, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा कर्जा प्रवाह बढेको भन्दै भुक्तानी प्रणालीलाई आधुनिकीकरण गर्ने दिशामा पूर्वाधार निर्माणका महत्त्वपूर्ण कामहरू अगाडि बढेको बताए।
वित्तीय क्षेत्रमा लिएका नीतिगत पहल कदमीको परिणामस्वरूप वित्तीय पहुँच विस्तार भएको छ। कृषि, ऊर्जा, पर्यटन लगायतका क्षेत्रमा कर्जा प्रवाह बढेको छ। भुक्तानी प्रणालीलाई आधुनिकीकरण गर्ने दिशामा पूर्वाधार निर्माणका महत्त्वपूर्ण कामहरू अगाडि बढेका छन्।
2075 चैत्र मसान्तमा बैंक तथा वित्तीय संस्थाका शाखा संख्या 8205 पुगेको छ भने प्रति शाखाले सेवा प्रदान गर्न सक्ने जनसंख्या 3560 भएको छ। बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप खाताको संख्या 2075 फागुनसम्ममा 2 करोड 57 लाख पुगेको छ। 724 स्थानीय तहमा वाणिज्य बैंकका शाखा पुगेका छन्। 2075 फागुन मसान्तमा बैंक तथा वित्तीय संस्थाको निक्षेप 3009 अर्ब पुगेको छ भने कर्जा लगानी 2749 अर्ब पुगेको छ। गभर्नर नेपालले आर्थिक अवस्थामा अझै धेरै गर्न बाँकी भए पनि उत्साहजनक सुधार भएको बताएका छन्।
2075 फागुन मसान्तमा बैंक तथा वित्तीय संस्थाको निक्षेप 3 खरब 9 अरब पुगेको छ भने कर्जा लगानी 2 खरब 7 अरब 49 करोड पुगेको छ। भौतिक पूर्वाधारका क्षेत्रमा लगानीको आवश्यकता पूरा गर्ने उद्देश्यले पूर्वाधार विकास बैंक स्थापना भएको छ।
संघीयता कार्यान्वयनमा सहयोग पुर्याउन नेपाल राष्ट्र बैंकको संस्थागत ढाँचामा परिवर्तन गरी कर्णाली प्रदेशमा कार्यालय स्थापना गर्ने प्रक्रिया अगाडि बढाइएको, भौतिक पूर्वाधारका क्षेत्रमा लगानीको आवश्यकता पूरा गर्ने उद्देश्यले पूर्वाधार विकास बैंक स्थापना, भूकम्पले ध्वस्त बनाएको बैंकका बालुवाटार तथा थापाथली स्थित भवनहरूको निर्माण कार्य प्रारम्भ जस्ता आन्तरिक तथा बाह्य उपलब्धिहरू समेत सार्वजनिक गरिएको थियो।
सङ्घीयता कार्यान्वयनमा सहयोग पुर्याउन नेपाल राष्ट्र बैंकको संस्थागत ढाँचामा परिवर्तन गर्ने क्रममा कर्णाली प्रदेशमा यस बैंकको कार्यालय स्थापना गर्ने प्रक्रिया अगाडि बढेको छ।
राष्ट्र बैंकले उच्च आर्थिक वृद्धिका लागि समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै अगाडि बढ्नुपर्ने चुनौती अझै बाँकी रहेको जनाएको छ। समष्टिगत आर्थिक स्थायित्व कायम गर्दै वित्तीय क्षेत्रबाट परिचालन हुने स्रोत साधन उत्पादनशील क्षेत्रतर्फ निर्देशित गर्ने वित्तीय उपकरण एवं पूर्वाधारहरूको समय सापेक्ष विकास गर्ने र वित्तीय ग्राहक संरक्षण गर्नेतर्फ नेपाल राष्ट्र बैंक केन्द्रित रहनु आवश्यक छ। प्रतीक्षा शर्माको रिपोर्ट।